आइपुगिसकेको छौँ कि इक्जाम दिनको लागि चाहिँ हामी चाहिँ 10 बजी ठ्याक्कै आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। ड्याङ ड्याङ 10 बजिसकेको छ। हत्तेरिका। म यता छु। मास्क लगाइराख्नु पऱ्यो आज त। धेर छैन यहाँनिर आएको त। अब एकछिनतिर आउँछन्। 10 मात्रै बज्दैछ नि त। यहाँनिर एक लटमा अट्दैनन्, त्यही पनि दुई लट हुन्छ होला। हेरौँ कतिजना के के हुँदो रहेछ। देखते हैं क्या क्या होता है। त्यही अगाडि उभिने त चिनी चिनी जस्तो लाग्यो, तर हो कि होइन यो मान्छेलाई, तर हो कि होइन फिक्स छैन। मैले बोलिनँ पनि चिनिनँ पनि, चिनी चिनी देखेँ देखेँ जस्तो खालको लाग्यो। कोही छैन अनुहार चिनेको अनुहार त भगवान् प्रवीण छ। यत्रो भिडमा पनि एकजना छैन चिनेको। आम अकेले काफी है। यो इक्जाम सुरु 10-11 हुँदाखेरिसम्म पनि उयो गरेको छैन, गेट खोलेको छैन क्या। त्यही हो। एक मुष्ट बेला। अहिले कति 30देखि 40 जना केटा होला नि, 5-6 जना केटी छन्। त्यो नि स्कुटीको दिने होला सबै। मेरो पालिमा म एक्लै केटी थिएँ। यहाँनिर बसेर अल्छी लाग्यो भने गीत पनि गाउनु। यहाँनिर फेरि इक्जाम दिनुहुँदैछ, म बसिरहेको छ प्रवीण चाहिँ। त्यहाँनिर बस्ने ठाउँ होइन नि त, हामी बाइक उड्ने ठाउँ, त्यहाँ नाम नम्बर टिप्ने ठाउँ हो, बाइक पास गर्ने। अनि यहाँनिर बसेर हुन्छ त। 1 घन्टा अझै टाइम लाग्छ यसको त आउनु पालो।
एक्सट्रिम र रेड लेभल मात्रै छ, ए उयो मात्रै रहेछ रेड बुल।
को खाने को खाने जुरै नै घरमा गएर चिया खाने। अब इक्जाम सकेर आएर यहाँनिर भोक लागेर कुन कुन के भएको त 12 बजी हुँदैन भोक लाग्छ। 12 होइन, मलाई त 11 बजी भोक लागेको।
त्यही त।
अँ बाहिर उभिएको थिएँ त्यतिखेर त 11:20मा त छिरेको। आमामा गएर एक्लै खाऊँ कि भने एक्लै भएँ, अनि त्यो भएर गइनँ। अनि खाँदै खानु भन्थ्यो। अब पाक्नु कति बेर लाग्ने हो, कति बजेको छ? 11 12:45 भएको छ, 12:45। अब कति बेर लाग्छ पक्नलाई, खान कति, खाना त धेरै बेर लाग्दैन, पाक्नुलाई धेरै बेर लाग्ने हो। कोक खाइदिउँ न त भनेर चियाको सट्टा कोक भनेको त यार कोकै रहेन रहेछ। कस्तो कोक खान मन लाग्यो। अब भरे 2 घन्टामा रिजल्ट आउँछ, रिजल्ट पास हुने हो।
बेला हुन्छ। त्यति त पढेर पनि पास गरेन भनेर
अनि फेल त हुँदैन नि।
खोइ राम्रै गरेको राम्रै सजिलो थियो।
एउटा दुइटा मिस्टेक हुन त जसको पनि भइहाल्छ। म तर कत्रो बेर बस्दा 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 10 बजी यो हतार गरेको नि त, मैले त भनेको नि हतार नगर न, हतार नगर भनेर त। यही बस्यो बाहिर 1.5 घन्टा त, अनि यो हलमा बस्यो 50 मिनट। कत्रो टाइम लाग्यो क्या हलमा।
30 मिनट भयो, 30 मिनट त त्योले कति हो कति।
अनि हामीलाई त त्यत्रो केही पनि सिकाएन त त्यत्रो बेर त।
हामीलाई त तल्लो सिकायो, दिनै पछि 7-8 जनाको थियो।
मैले त त्यसले भनिन्जेलमा त मैले यता उयोहरू त मैले अगाडि लोकसेवाको पनि देख्छु नि त एकपल्ट त पहिले नै क्या त नासुको हो।
अँ।
त्यो दिँदाखेरि अब कति थाहा भइसकेको थियो नि त, त्यस्तै त हुन्छ लाइसेन्सको इक्जाम। त्यही भएर मैले डाङडुङ भरिदिइसकेको थिएँ। एउटा पेपरमा त लेख्न बिर्सेको रहेछु त्यो उयो कि कुन के परेको थियो तँलाई?
मलाई चाहिँ त्यो कालो डट बनाउँदाखेरि चाहिँ टाइम लाग्यो।
एबिसिडी तँ भर्न लाएन?
के पनि भएर लानुपर्छ।
अनि एबिसिडी पनि भन्नुपर्छ त, लेख्नुपर्छ त, भनेन कि हुँदैन कि? कति चेन्ज भएछ क्या पहिलेको र अहिलेको, 3 वर्ष अगाडि।
के भएन। के हान्यो भने सिग्नेचर अनि आफ्नो नाम अनि एप्लिकेसन आइडी, त्यति हो।
केबाट थिएन अनि इक्जाम?
के थियो हँ?
एबिसिडीबाट पो हुन्थ्यो त कि? अब तँलाई ए पढाउनु मलाई दियो र अर्कोलाई एबी, त्यसो एबिसिडी पो गर्थ्यो त।
खोइ कुन थियो हौ त्यस्तो त।
ए त्यो पनि खोइ हामीलाई त भर्न लगाएको थियो, अब यिनीहरूलाई आएन भनेपछि खोइ त्यस्तो थिएन कि।
भर्न लगाएको थियो।
अँ कुन के परेको अनि क्वेसन र एन्सर सिट एउटै हुनु पऱ्यो र यो कीको भनेर।
ला, त्यसो भए त मेरो गयो कि क्या हो।
खै अब हेरौँ बा, त्यस्तै अब नभएर नै आएको थियो कि।
त्यतिखेर भन्दा राम्रै सुन्दा त्यो केको बारेमा कुरै भएन।
मैले त्यो त की चाहिँ सानो मेरो खोइ कुन की परेको थियो, त्यो की चाहिँ लेखेको रहेन रहेछु होइन, त्यही मात्रै लेख्न बिर्सेको रहेछु।
एप्लिकेसन आइडी, सिग्नेचर र आफ्नो नाम। अँ।
अनि पुलिसले भनेको सुनेर त्यो चाहिँ लेखेँ होइन, नत्र अरू त आफैले लेखिसकेको थिएँ। मजा आएको थियो, कति छिटो निस्केको थियो। म त कति 10 मिनट 5 7 7 8 मिनटमा निस्किसकेको थियो होला हौ। त्यो अरूलाई त्यो सिकाइन्जेलमा मैले यता गर्नु थालिसकेको थिएँ नि त।
कुन क्वेसन आएको थियो भनेर के र अनि स्टेज हानेको हुन्छ।
त्यो भएको क्वेसन दिएर त सिकाउँछ होइन। अनि त्यो क्वेसन सिकाइन्जेलमा त मैले त गरिसक्न आँटिसकेको थिएँ। अनि म त त्यति गरिसक्न आँटेको त थिइनँ।
हामीलाई त दिएन कहाँ क्वेसन दिएन नि।
अनि क्वेसन नदिकन पेपर नदिकन सिकाएको
सबै सिकाइसकेर नि क्वेसन र एन्सर एकैचोटि दिएको। अँ, अनि एकैचोटि क्वेसन र एन्सर सिट एकैचोटि दिएको।
हाम्रो दियो, अब दिएर दियो, पेपर सेटहरू सबै दियो।
अँ, के को त कुरै आएन।
त्यसपछि सिकाएको, यसो यसो गर्नु, यसो यसो गर्नु भनेर। अनि त्यो रिजल्ट हाजिर गर्नुलाई पनि रोकेर गरेन। हामी इक्जाम लेख्दैछौँ, त्यसकै बिच बिचमा त्यो इक्जाममा हुँदैन, हाम्रो फाइनल इक्जाममा, ब्याचलरको इक्जाममा हुँदैन, ब्याचलर प्लस टू सबैको इक्जाममा हुन्छ नि लेख्दै लेख्दै।
हामीलाई त अगाडि गएर
त्यही इक्जाम हुँदा उता आफूले लेख्दैछ, अनि उता पेपर आयो हो। त्यसरी हामीले त सेम इक्जाम कस्तै गरेको नि त।
हाम्रो त अगाडि त्यही हो, टाइम लागेको।
मजा अब ट्रायल, अब ट्रायल पास हुन्छ तर पास हुन्छ।
एटेन्डेन्स भयो। के लेखिन भने चाहिँ गयो फेरि के लेखिन भने।
अब चाहिँ के लेख्ने खालको हो रहेछ भने चाहिँ गइस जाँदैन होला, अब एप्लिकेसन पनि हुन्छ कि
आइडी अनि नाम अनि सिग्नेचर मिल्नु पऱ्यो भन्छ। त्यो उताको र त्यो उस्तै छ।
खै थाहा छैन। अब नयाँ सिक्नु म त के पनि लेख्न लागेको जस्तो लाग्छ।
के को बारेमा केही भनेको थिएन।
पाक्दैछ लो, पाक्दैछ। बाटाहरू भोटीबाटाहरू चाहिँ हामी मासु
त्यही मास्टर त्यही होइन।
बिताउँको फ्राई राइस मिस भयो मलाई। खाऊ त्यहाँको पश्चिम स्ट्यान्डको, पश्चिम स्ट्यान्डको फ्राई राइस खाएको त दामी पाउँछ, अचार त दामी हुन्छ।
हँ? भएको छैन भने।
त्यहाँको मुजा लगाएको छ।
लैजा न, अघि बोक्नु पर्दैन त, गइहाल्छ।
हाम्रो यहाँ माइली छिन्।
गइहाल्छ कि तर होस् अब छ।
लैजा न।
यस्तो मात्र कि हेलो हाई हेलो हाई दर्शन नमस्ते गुड
हो, त्यो भोलि पर्सि कुहाएर फाल्नुपर्छ चाउरी पारेर।
तपाईँहरू खानु
बाई।
कति बेला पर्सि बोक्ने हो?
दर्शन नमस्ते।
दर्शन नमस्ते गुड बाई।
अनि छ नि अरू।
अब समीर भनेपछि कहाँबाट छ?
अरू पनि छ।
हाम्रो प्रवीण जानु आँट्दैछ
छैन भनेर पो होला त छैन।
होइन, खानु
घर। म सुत्दिन्छु, 2:30 बजिसकेको छ। अब सुत्छु, 5 बजी उठ्छु अनि भ्लग इन्ड गर्छु।
त्यो अघि अस्ति खाउँछ।
कस्तो नि के भ्लग नै के गर्नु के गर्नु केही छैन हौ, केही गरेको छैन। पानी पर्नु पर्ला जस्तो भइरहेछ।
रोपै 11 बजी
तिम्रो एक मुस्कान काफी छ।
ल्याउनु पर्छ।
चटपटे पनि खाएर आएको, चटपटे खाएको त भित्तै गएन। सेट झन्डै पड्किनु आँट्दैछु। मोटाउँछु होला हौ म। यत्रो यत्रो हेर्नु नि, कहिले भुँडी त निक्लेको थियो नि, देख्नु भएको थियो? भुँडी सप्लक्क पर्ने मान्छेको आज भुँडी फप्लक्क निक्लेको। छ्या, थुक्यो चुटायो, पुक्लुक्क निक्लेको छ यार। सुपारी खानु पर्यो, अलिक पच्छ। दबाई है दबाई, आप लोग को पता है। बाक्लो भएको त सक्यो, खाइ नै सक्यो। अब यहाँनिर छ सुपारी छ, किन आँटो त्यो छैन। आप लोग को पता है दबाई है दबाई। के भएको नि, अलिकति केही खाएको सुपारी खाए बानी भएर होला हौ। मुखमा घाउ हुँदा कम गर्नु थालेको थिएँ क्या मैले। म त्यही भएर सुपारी टिपेर राख्दिनँ थिएँ क्या। अब अस्ति सुपारी टिपेर काटेर राखेपछि अब नखाइकन आउँदैन। देखेपछि त बुवाले त्यो सुपारी हो, त्यो मकै होइन भन्नुहुन्छ। मकै जस्तो गडाम गडाम चबाएको छ। फेरि के भएको नि, अरूले टोक्न नसकेको सुपारीहरू पनि म टोक्न सक्छु।
अनि चाम्रो।
मेरो दाँत क्या के भरे पडाक्क भाँच्यो भने
अनि उयो खानु नि त्यसो भने के अरे छुर्पी त्यो पुरा चाम्रो
कहाँ जान्छ, एकछिन बेसी काम कुरो पनि जान्छ, सहँदैन, केही हुँदैन, केही रहँदैन क्या। सुसेर खान्छु भन्छु कि त्यही त भन्छु।
त्यो चाहिँ छ हौ दाँत।
अहिले टोक्न सकिनँ भन्छ होइन, कहिले टोक्छु जुठो जुठो खानु थालेपछि क्या। अहिले लु खै टोक्न सकिनँ भने म टोक्छु भने टोकिन्थ्यो नि त।
कहाँ सुपारी अहिले टोक्न नसकेको सुपारी पनि मेरो दाँतले चाहिँ काम कुन पार्छ त भनेको क्या। अहिले टोक्न सक्दैन कि पहिले म टोक्छु भनेर टोकेर अलिकति टुक्रा दिन्छु अनि के भएको अहिले त दाँत त। भन्दा पनि दाँत हेर्न मन लाग्यो। दाना राम्रो छ नि दाँत।
होइन कान्छी लाग्यो।
अँ, छैन होला हौ, म एकपल्ट हेरिदिन्छु। ल ल गाइज, चप्पल खोलौँ होला, बाहिर हिलो हिलो भएको छ। Bye bye. साँच्ची एक एक महिनासम्म वर्ल्ड कप चलिन्जेलसम्म ब्राजिलले हारे पनि जिते पनि जर्सी लाउँछु भनेको थियो। खोइ त लगाएको भन्नुहुन्थ्यो होला। मैले ज्याकेट लगाएको थिएँ आज, पानी परेको चिसो भएकोले ज्याकेट लगाएको थिएँ, अनि त्यो भएर नदेखेको न त मैले ब्राजिलको जर्सी लगाइरहेको छु नि फेरि।
हाँ हाँ, अच्छा है, अच्छा है।
अच्छा, एकदम गुड छ। ए, म उठिसकेँ, अब म हिँड्दिनँ आँट्दैछु। अब मेरो ब्याग झिक्दैछु। म रेडी पनि भइसकिसकेँ, उठेँ, उठ्नु साथ रेडी। यत्तिकै हिँडिदिने राखेको छु झन् के होइन। को मरेको छ अरे, चामल चामल जानुपर्ने अरे, थाहा पनि छैन। गाउँको छिमेकीहरू होला, यहाँ होइन, त्यो पनि रातै खाला अरे। टिभी आज आइपुग्छ भनेको, टिभी पनि आइपुग्दैन। हिजो डिसिजन दियो भनेको आज आइपुग्थ्यो भन्नुहुँदै थियो। हिजो बेलुका आफै आफै रिप्लाई गर्नु भएन मलाई त दाइले, अनि मैले डिसिजन केही पनि दिइनँ। टिभी पनि आइपुगेन। कस्तो ठुलो टिभीमा वर्ल्ड कप हेर्ने भोलि ब्राजिलको, भोलि बिहान 6:30 बजी हेर्ने भनेको त हेर्नु पाएन। अब अर्जेन्टिनाको हेर्नु पर्ला। मेरो घरमा टिभी भएपछि त सबै वर्ल्ड कप हेरिहालिन्छ नि, त्यो पनि। तर कस्तो केही छैन। Bye bye. जाउँ, कहाँ जाने हौ? घरमा भिडियो गर्ने मिल्यो भने भिडियो गर्छु, नत्र गर्दिनँ होइन। सुतेको थिएँ अहिले, कति बजी सुतेँ हौ? 3 बजी सुतेको थिएँ होला। 1 घन्टा सुतेछु, उठेँ, 4:30 भइसक्यो, 4:35 भइसकेछ। मैले गाउँमा गएर त्यो भिडियो गर्न फेरि डाइरेक्ट घरमा आएर भिडियो गर्दैछु कि के अरे, हामी गयौँ मान्छे चामल दिएर, अनि त्यसपछि हामी क्लिनिक गएर बुवालाई दबाई लिएर आयौँ। बुवालाई प्रेसर लो भएर कमजोर भएर रहेछ, हात खुट्टा पोलेको चाहिँ दबाई दिएको छ 1060को। दबाईले कस्तो के गर्दो रहेछ। ज्वरोको दबाई यो त खाइराख्नु भएको छ भनेको यो होइन, अर्को हुन्छ यताउता भनेर, तर नाम त त्यही थियो। मलाई पनि पढ्नु त आउँछ नि त है त, मलाई उच्चारण गर्नु चाहिँ आएन ठ्याक्कै, तर त्यो पढ्नु त आउँछ नि त यार मलाई पनि। त्यो दाइको ठाउँमा होइन बहिनी, यस्तो एउटै खालको हुन्छ, 10 रुपियाँ गोटा, 10 रुपियाँ पत्ता पाउने खालको पनि पाउँछ अरे। त्यो मैले नै ल्याएको हो क्या दबाई, कसलाई ज्वरो आउँदाखेरि ल्याएको, ल्याउँदाखेरि स्टकमा हुन्छ नि त, मतलब त्यसरी डेट एक्सपायर हुने गरी होइन, तर ज्वरो रुगा खोकीहरूको दबाईहरू ल्याएर राखिरहेको हुन्छु क्या म। अनि अहिले चाहिँ छैन, मैले कति भइसक्यो, प्रायः कोही बिमारी भएको छैन नि त, त्यही भएर कसैले ल्याएकै थिइनँ। अनि पाएको हुँदाखेरि खाइराखेर सकिसकेको थियो। ज्वरोको दबाई एक दुईवटा होला होइन, टाउको दुखेको छ, अरू छैन जस्तो। तर म यस्तो दबाईहरू ल्याएर राखिरहेको हुन्छु क्या। त्यो सस्तो खालको खाएको त्यो अरे क्या। खै 1060को भिडा छ नि, हेरौँ। त्यो अब प्रेसर लो भएर रहेछ, कमजोरी भएर रहेछ छालाहरू पोलेको। मेरो पनि ओभर पोल्थ्यो क्या। मेरो पनि प्रेसर 90को मुनि 60, बुवाको पनि 90को मुनि 60 अरे। मेरो पनि कहिले बढ्दैन, जहिले पहिल्यैदेखि चेक गराउँदाखेरि होइन 90को मुनि 60 नै हुन्छ, त्योभन्दा बेसी कहिले मैले भएको थाहा पाएको छुइनँ क्या। मैले प्रेसर चेक गराएदेखि नै अहिलेसम्म नै होइन। यति नै भन्न चाहन्छु। अब भात सब्जी गर्छु, रात पऱ्यो, 6:15 भइसक्यो होइन। Bye bye. यतिखेर पकाइसक्नेले भर्खर पकाउन हाल्दैछु।